जुम्लामा ज्ञानेन्द्र शाहीलाई चुनाव हराउन माओवादी हत्याराहरूले अनेक उपाय लगाइरहेका छन्। आफ्ना मतदाताहरूसँग घर दैलो अभियान गरिरहेका ज्ञानेन्द्र शाहीमाथि खुँडा, खुकुरी, तरबार जस्ता घरेलु हात हतियार ल्याएर आक्रमण गर्न खोजेका थिए। धन्नै प्रहरीहरूले ठुलो घटना हुनबाट बचाएका छन्। ल हेर्नुहोस् त,
धर्मराज रावल तरबार लिएर एक्कारी आइपुग्नुभयो। प्रहरी र त्यहाँका स्थानीयहरूको सहकार्य र सहमतिमा र प्रहरीहरूको साथ र सहयोगले गर्दा धन्न आज ज्यान बच्यो र हामी ठुलो दुर्घटना हुनबाट बच्यौँ।
कति ठुलो अपराध हो यो, कति ठुलो अन्याय हो। खै निर्वाचन आचार संहिता उनीहरूले चाहिँ पालना गरेको। अनि दुर्गा प्रसाईहरू जस्ता देश र जनताको पक्षमा बोल्ने, राष्ट्र राष्ट्रियताको पक्षमा बोल्ने, भुइँ मान्छेको पक्षमा बोल्नेहरूलाई चाहिँ पटक पटक पक्राउ गरेर दुःख दिने। अनि पार्टीका झोलेहरू, आतङ्ककारीहरू, हत्याराहरू, गुन्डाहरू राति राति खुँडा खुकुरी तरबार बोकेर हिँड्छन्। एउटा प्रतिनिधि सभाको सांसदको उम्मेदवारलाई चाहिँ यसरी धम्क्याउँछन्। अनि खै यार नीति नियम। अनि जे पनि गर्न हुने पार्टीका झोलेहरूले, आतङ्ककारीहरूले जे पनि गर्ने। हिजो त्यत्रो 17,000 जनता मारेर आज नेपाली जनताले के पाए? नेपाली जनताका सारा देशैभरिका घर लुटेर नेपाली जनताले आज के पाए? सारा नेपाली जनताले बचत गरेका ब्याङ्कहरू लुटेर आज नेपाली जनताले के दिए यिनीहरूले? हैन, 10 वर्षमा यो बनाइदिन्छौँ त्यो बनाइदिन्छौँ भन्ने विदेशी दलाल यो प्रचण्डले आज देश कहाँ पुगायो? जे पनि गर्न पाउने यार माओवादीहरूले।